छ यो भ्लग। आज चाहिँ म गाउँ जान्छु होइन, गाउँ पुगेर दामी छ नजिक छ है भिडियो आजको। ल
ल अब चाहिँ गाउँतिर हिँड्यो, आज गाउँ पुग्नुपर्ने छ जसरी पनि। गाउँमा पनि तनावै तनाव छ है। अब तपाईँहरूलाई म मेरो गाउँ जाने बाटोहरू हल्का देखाउँछु ल बाटोमा है। अब है तपाईँहरूलाई म त्यो देखाउँछु है। चाहिँ ठ्याक्कै भीमढुङ्गाको उकालोतिर आइपुगेको छु है। भीमढुङ्गातिर हेर्नुहोस् यस्तो छ है। काठमाडौँ नै हो यो पनि है। अर्को बाटो चाहिँ बन्द छ अरे भन्ने सुन्नमा आएको थियो, यताबाट गाडीहरू चलिरहेको छ अरे भन्थ्यो। खोइ गाडी पनि देखिनँ मैले यताबाट चलेको धेरै है। अब त्यस्तै हो, गाडी चाहिँ मैले धेरै देखिनँ चलेको। ठिकै छ, अब बिस्तारै भेटिन्छ होला नि त गाडीमा होइन बाटोमा। अरे यो चाहिँ हामी चाहिँ अहिले धादिङको एउटा धुनुबेसी गाविसको धुनुबेसी गाउँपालिकाको आगो खोला भन्ने ठाउँमा आइपुगेका छौँ है हामी चाहिँ। तपाईँहरूलाई पनि म के एउटा आफ्नो साइडमा चाहिँ समाप्नु के, त्यो सेतो घेराभन्दा उता जाँदै नजानु के, जस्तो सुकै अवस्थामा पनि सकेसम्म त्यो सेतो घेराभन्दा उता नजानुहोस्। सेतो घेराभन्दा यतापट्टिको मात्रै हो हाम्रो साइड। ल हेर्नुहोस् न, यो चाहिँ गाडी चलाएको हेर्नु। धादिङको 87 भन्ने ठाउँमा आइपुगेको छु है। 87 भन्ने चाहिँ अब यो यहाँ चाहिँ मेरो यो हाम्रो पुरानो के गाउँको मान्छेको पसल हो यो। त्यही भएर आएको म यहाँ सधैँ आउँछु म यहाँ घर आउने बेलामा है। यो चाहिँ धादिङको 87 भन्ने ठाउँ हो है। बाटो बनेछ ल, यहाँ चाहिँ बाटो अलिकति नराम्रो थियो, यहाँ पनि बाटो बनेछ ल, खुसी लाग्यो ल, राम्रो छ। यहाँ चाहिँ बाटो बनेछ। अब यहाँबाट अलिकति परसम्म मात्रै हो बाटो नराम्रो, बन्द नराम्रो बन्द। आइरहेछ। अब 2-4 महिनामा त यो बाटो पनि मस्त पिच हुन्छ। यो तल्लो बाटो भयो एउटा, उताबाट आउने यो तल्लो जाने भयो। अब यहाँ जाम हुन्थ्यो, दुईवटा पुल बनायो नि त यहाँ, नत्र यस्तो जाम हुन्थ्यो यो बाटोमा। अलिकति बाटो एउटा मात्रै पुल भयो नि त, त्यही भएर जाम हुन्थ्यो। अब पुल दुईवटा भयो, अब बाटो जाम हुने दुईवटा गतिको जाम भइरहेछ होइन। यो बाटो नि अब लगभग रेडी हुन लाग्यो। यहाँ पनि बाटो जानु लाग्यो, आउने जाने गाडी रोकेर भए पनि बाटो जान दिइरहेको छ। रोक्नु पनि यस्तो रोक्नु पर्छ। ल अब हामी पनि जाउँ है दाजु, ठिक छ त? यसरी जाउँ हामी आफ्नो बाटोमा है, किनकि उताबाट मात्रै आएको आएको गरेँ क्या, यताबाट जान दिएन हामीलाई, रोकेर, त्यही भएर म हिँडेको हो है। यसमा तपाईँहरू त्यसरी हतार गरेर नआउँ है, फेरि ज्यान तपाईँहरूले आफ्नो हातमा लिएर हिँड्नुहुन्छ, चार पाँचले त्यसरी तपाईँहरूको ज्यान त आफ्नो किरा फट्याङ्ग्रा जस्तो गर्छ। यो भनेको ठुलो पार्क हो, सबै नेपाली पार्क भन्छ कि हामी है। अब हामी चाहिँ त्यो भन्छ, तपाईँहरूले के भन्छ होला भनिदिनु होला है, कमेन्ट गर्नु होला, के भन्छ त्यो पनि भनिदिनु होला है। अहिले चाहिँ हामी धादिङको कालीबेसी एरिया कालीबेसी पछि ठाउँमा पुगेपछि म तपाईँहरूलाई भन्छु है। कालीबेसी पछि कुन ठाउँ राम्रो त्यो ठाउँमा पुगेपछि भन्छु ल। अहिले कालीबेसीको पसल भनेको धेरै पसल एकदम हाइवेतिरको पसल हो यो। यहाँ फेरि बाटो बनाउँदो रहेछ, त्यही भएर अलिकति यहाँ जाम पर्छ होइन।
भएर मात्रै आएको, जबरजस्ती चाहिँ छिरा होइन नि फेरि मैले उहाँले नै जानु भनेर निक्ले हो। गरिरहेको रहेछ है यहाँ चाहिँ तपाईँहरूको पुरानो पिचलाई पनि अझ बढी बनाएर अझ डबल पिच गरेर रहेछ यो चाहिँ। यता मोड्नु त यता जानु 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 जानु। यो पिचमाथि पनि अरू पिच हानिरहेको रहेछ यो। ठिक छ, राम्रो छ, काम चाहिँ राम्रो हो। यो जनतालाई नै कुरो राम्रोको लागि हो, यो जनताकै राम्रोको लागि बन्यो हो उहाँहरूले। ठिक छ, केही फरक पर्दैन, जाम भयो भने जाम त जामै छ, लामो लामो जाम छ यो चाहिँ। अब लगभग यो चाहिँ जाम तपाईँको सिङ्लेसम्म हुनुपर्छ है। मलाई जहाँसम्म लाग्छ यो जाम चाहिँ सिङ्लेसम्म होला। हो, मालेदेखि पछि आउने भनेको पनि सिङ्ले नै हो है। फेरि सिङ्लेसम्म हुनुपर्छ यो जाम चाहिँ, सिङ्लेसम्म हुँदो रहेछ जाम चाहिँ। अब हेरौँ है त, हेर्दै जाउँ। होइन रहेछ, एक्लै फाँट भन्ने ठाउँमा आइपुग्यो है। एक्लै फाँट चाहिँ एक्लै फाँट भन्ने ठाउँमा होइन, हामी यहाँ आइपुगेका छौँ अहिले है। एक्लै फाँट भन्ने ठाउँमा आइपुग्छौँ, तर यसरी नआउनु है दाजु। अब तपाईँले यो भिडियो हेर्नुभयो भने यसरी नआउनु है दाजु। यो चाहिँ धादिङको एक्लै फाँट हो। यो बाटो हेर्नु राम्रो छ, राम्रो बनाएको हो। दामी छ क्या यो बाटो चाहिँ, राम्रो बाटो है, नराम्रो होइन, राम्रो बाटो है। यो बाटो देखिरहनु भएको छ नि, यो देख्नु गइरहेको सिधा बाटो हो। यो बाटो चाहिँ तपाईँहरू गयो भने नेपालभरि जताततै पुग्नुहुन्छ है। अनि यो यतापट्टिको बाटो छ नि, यो यतापट्टिको पनि, यो यतापट्टिको यहाँबाट जानुभयो भने चाहिँ तपाईँहरू पुग्नुहुन्छ नुवाकोट है। है, धादिङको गल्छी भन्ने ठाउँमा आइपुगेका छौँ ल हामी। अब हामी चाहिँ जाने कस्तो बेलामा आइपुग्यो हो हामी त है। यहाँ हेर्नु त ल, ठ्याक्क लगाएर तपाईँको महोत्सव चलिरहेको बेलामा आइपुगेछ ल। यो चाहिँ गल्छी भन्ने ठाउँमा हो है, यो चाहिँ बगरतिर भएको हो। यो चाहिँ गल्छीको के भन्छ महोत्सव भनौँ न होइन, महोत्सवै हो यो। मान्छेहरू यतातिर पनि बसिरहनु भएको छ, त्यहाँतिरबाट पनि हेरिरहनु भएको छ। के भयो आजकल मान्छे ए विदेश गयो होला, यहाँको मान्छेहरू सबै विदेश गयो होला, महोत्सव मनाउने मान्छेहरू सबै विदेशमा गएको छ नि त। पुल अहिले म यहाँ उभिरहेको छु नि, यो पुल चाहिँ हाम्रो होइन, यो पुल चाहिँ हाम्रो नुवाकोट र धादिङको के हो भने तपाईँको सिमाना हो है। तपाईँ यो पुल क्रस गरेर उता गएपछि उताबाट चाहिँ त्यो शिवम सिमेन्ट लेख्नु देख्नु भएको छ नि, त्यो शिवम सिमेन्ट हो। त्यो चाहिँ तपाईँको अब के हो भने त्यहाँबाट चाहिँ उता गएपछि चाहिँ नुवाकोट। यो यहाँसम्म चाहिँ हामी अहिले धादिङ जिल्लामै छौँ है। अब हामी नुवाकोट छिर्छौँ है त, ल छिरौँ है त। ल हामी यसरी अब ट्याक्क ल नुवाकोटमा हामी प्रवेश गऱ्यौँ है। यो चाहिँ हाम्रो नुवाकोटको के भन्छ इन्ट्री गर्ने ठाउँ है। यो चाहिँ हाम्रो यो प्रहरी चौकी नुवाकोटको इन्ट्री गर्ने ठाउँ, हाम्रो गाउँको होइन, नुवाकोटको इन्ट्री गर्ने ठाउँ हो यो। अनि त्यसपछि अब ल यो चाहिँ हाम्रो चौधरी भाइको उ त्यो भाइको वर्कसप। तपाईँहरू घुम्न आउँदाखेरि मोटरसाइकल धुनीदेखि लिएर होइन बनाउनेदेखि लिएर सम्पूर्ण कामहरू चाहिँ यहाँ हाम्रो भाइले गरिदिन्छ, सम्पूर्ण कामहरू गरिदिन्छ होइन त भाइ? चौधरी, ल सम्पूर्ण काम हाम्रो यो चौधरी भाइले गरिदिन्छ। मोटरसाइकल सम्बन्धी सब धुनीदेखि लिएर सबै हाम्रो चौधरी भाइले गरिदिन्छ है। यो चाहिँ अहिले भर्खर मैले तपाईँहरूलाई बयान गरेको हाम्रो वर्कसपको नाम हो एनजी वर्कसप है। यहाँ मान्छे छैन भने तपाईँहरूले फोन पनि गर्न सक्नुहुन्छ, फोन नम्बर पनि छ त्यहाँ हेर्नुहोस् है, प्यान नम्बर त्यो सबै छ ल हेर्नुहोस् है। यहाँनिर चाहिँ तपाईँको टक्क लाएर मोटरसाइकल धुने ठाउँ हो यो है। यस्तो छ गोरु भनेर तपाईँहरूले एकदम होला नि, गोरुलाई हेर्नु मान्छे थुप्रो आउँछ नि तपाईँको गोरु ठाउँमा जानलाई यहाँ आइपुग्नु पर्छ। प्रहरी चौकी है यो चाहिँ बाजुराघाटको प्रहरी चौकी। उताबाट आउने गाडीहरूले यहाँ इन्ट्री गर्नु पर्यो, यताबाट जाने गाडीहरूले यहाँ इन्ट्री गर्नु पर्यो, उताबाट आउने गाडीहरूले यहाँ इन्ट्री गर्नु अनि मात्रै यहाँबाट जान पाइन्छ है। म चाहिँ अहिले ठ्याक्कै मारेफाँडा आइपुगेँ है। घर मेरो घर एरिया हो कजिनी साहेबको है। यो चाहिँ हाम्रो कजिनी साहेबको कस्मेटिक दोकान हेर्नुहोस् यहाँ। यहाँ तपाईँको थ्रेडिङदेखि लिएर कपाल काट्नेदेखि लिएर सबै हुन्छ। अनि तपाईँको यहाँ पाउने भनेको क्रिमहरू हेर्नुहोस्, कपालको कालो, कपाल कालो हुने, कालो गर्ने, अनि त्यसपछि स्याम्पूहरू तपाईँको, अनि के भन्छ भ्यासलिनहरू, जुत्ताहरू, बच्चाहरूलाई खेलौना, पोलिसदेखि लिएर चुरादेखि लिएर सबै पाउँछ है यहाँ चाहिँ। ल ल हेर्नुहोस् है, ल हेर्नु साउनी चाहिँ उहीँ हुनुहुन्छ। साउनी केही बोल्नुहुन्छ कि भन्दैन? आइपुगिहालेँ होइन, अब रेस्ट गर्छु म। आजलाई अब मेरो भिडियो यति नै हो है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। ल चाहिँ मेरै घर हो है,